म लान खोजेको है।
मैले पनि दिन खोजेको 25ले लानु मलाई।
ल
तपाईँ खसी 21ले आउँछ? 18 लान्छु म। 22ले आउँछ? 22ले।
कडा बोको ल्याउनु भयो, कडा। अहो तगडा रहेछ नि त। कतिको भयो बोको? 2 वर्ष? ए ल 17। कडा रहेछ यो। ल
ल्याउने भयो, लैजा घर।
नमस्ते, म माझा घरे। दर्शकवृन्द, आज म यो अर्जुनधारा नगरपालिका शनिश्चरे बजारभन्दा केही मास्तिरपट्टि लाग्ने शनिश्चरेको खसी बजारमा आइपुगेको छु। र यहाँ चाहिँ कतिको महँगो सस्तो के छ होइन, खसीहरू कहाँ कहाँबाट ल्याउनुहुन्छ अथवा व्यापारी कृषक होइन, अनि यहाँको बजार भाउ के कस्तो छ भन्ने कुरा चाहिँ म आज तपाईँलाई देखाउँ भनेर यो बजारमा आएको होइन। म तपाईँलाई यो बजारको दृश्य देखाउने छु। काका नमस्ते, बेच्नुभयो कि किन्नुभयो?
नमस्ते। किनेर ल्याएको हजुर।
कति लाउनुभयो यसलाई?
यसलाई 7,500।
7,500। एहे, के केटो हो?
केटी हो।
केटी हो?
हजुर हजुर।
राम्रो रहेछ नि त।
ठिकै हो भन्नु पऱ्यो।
7,500 पर्यो।
हजुर।
पाल्न लानुभयो?
पाल्नलाई।
ए राम्रो रहेछ हेर्दाखेरि पनि। ल यता अर्को, म चाहिँ आज यो खसी बजार छिर्ने भए भित्र। ए यता हेर्नु होला, यसरी कारोबार हुन्छ रहेछ है यहाँ। ल संसारको यो खसी बाख्रा बजार यो। नमस्ते, कहाँदेखि आउनुभयो?
म यहीँ अर्जुनधारा छ।
अर्जुनधारा। आज यहाँ खसी बाख्रा बजारमा भेटिनु भयो नि?
हजुर, जहिले आउँछौँ हामी।
जहिले आउनुहुन्छ? तपाईँ व्यापारी कि
व्यापारी होइन, हामी टेम्पो चालक।
टेम्पो चालक? ए यहाँ ग्राहक लिएर आउनुभयो। ए यो चाहिँ हेर्नु होला है, यस्तो भिड लाग्छ यहाँ, तपाईँलाई मैले देखाउन चाहेँ। यो चाहिँ शनिश्चरेको खसी बाख्रा बजार, अर्जुनधारा नगरपालिका, यो शनिश्चरेमा लाग्छ। र यतापट्टि काकाले सुन्नु भएन। काका नमस्ते, कति हाल्नुभयो?
नमस्ते। यसलाई 7,000, 7,500।
7,000। केटो? केटो पाल्न लानुभयो यो दसैँलाई?
केटो हो, पाल्न ल्यायो दसैँलाई।
ओहो, दसैँको जो अहिले नै छिटै गर्नुभएछ त।
हजुर। अब बेलामा लग्यो भने अलिकति अब बढाउन सकिन्छ भनेर।
ए कहाँदेखि आउनुभयो?
हामी बिर्ता बजारबाट।
बिर्ता बजारबाट?
हजुर।
ए नाम भनिदिनुहोस् न।
भीमकुमार बोगटी।
हजुर, भीमकुमार बोगटी।
भीमकुमार बोगटी।
ल यो बजार कतिको सस्तो महँगो कस्तो छ?
अब अहिले त गाउँघर भन्दाखेरि अलिकति टाइट नै लाग्यो मलाई।
अलि टाइट लाग्यो आज? अलि महँगो हो?
महँगो हो, महँगो, बहुत महँगो, धेरै महँगो, धेरै महँगो।
अहो ल आज धेरै महँगो। कहाँदेखि आउनुभयो तपाईँ?
छोइसक्नु। म त अर्जुनधारा 5 लक्ष्मीपुर।
अर्जुनधारा 5 लक्ष्मीपुरबाट?
गाउँघरमा
ए
एकदम महँगो, अतिचार महँगो, छैन सक्नु रहेछ।
किन यस्तो महँगो आज?
अब तपाईँको चाहिँ 2000 रुपियाँ किलो बोका दाम भएपछि अनि सस्तो हो त यो।
जिउँदो 2000 रुपियाँ किलो?
त्यो अब चाहिँ तपाईँको 10 किलो बोकालाई 20,000 भनेपछि के हुन्छ त?
आहा मरिगयो नि।
अनि मरिगयो, पाल्नु कसरी, खुवाउनु के, उठाएर के ल्याउनु पर्छ दिनमा? यस्तो साह्रो चाहिँ मैले जानेको थिएन, संसारै बलेछ, बाख्रीहाट दादागिरी भइसकेछ, बलेछ हो।
हजुर गाह्रो भइगयो नि, गाह्रो भयो। बलेछ? ल यो यता लिएर हिँड्नुभयो, पानी आउनु थाल्यो। म भित्र छिरेँ अलिकति, म गेटमै छु। यता सर र चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, आमाले यहाँ चट्ट लिएर। आमा बेच्न ल्याउनु भयो? कहाँदेखि लिएर आउनुभयो?
यो खोइ कहाँबाट ल्याएको, मैले त किनेको।
ए हजुरले किन्नुभयो? कतिमा किन्नुभयो आमा जोडीलाई?
12,000।
12,000मा दुईवटा किन्नुभयो। खसी हो? बोका? ए ल, ए यतापट्टि हेर्नुहोस् है। अब यो चाहिँ बजारमा म सट्ट छिरेँ। यो बजार निकै ठुलो बजार लाग्दो रहेछ यहाँ चाहिँ, एकदमै ठुलो।
यो दाइ दलान लगाएर 8000।
ल ए
बेच्दैन 8000।
ल यहाँ 8,000को एउटा चट्ट आयो है। ल हेर्नुहोस् है, यहाँ यसरी चाहिँ चट्ट यो चट्ट सबै टक्क म यहाँ।
यो टोइलेट छैन क्या, टोइलेटको चाहिँ गर्नु नि, यहाँ पिसाब फेर्न दिशा आयो भने छैन ठाउँ।
कहाँदेखि आउनुभयो भन्नु नि त? अनि मजाले नभनी हिँड्नुहुन्छ है सब। कति यो खसी हो?
खसी हो, खसी।
कतिको यसो, कति दामको?
17 हो।
17। अहो कहाँदेखि ल्याउनु भयो?
बाङबारी।
बाङबारीबाट। निकै बजारको गतिले लिएर आउनुभएको छ त। अनि के छ दलाल के अरे व्यापारी लाग्दै हुनुहुन्छ?
व्यापारीहरू भेट्दैछन्।
भेट्दैछन्। तपाईँ व्यापारी कि कृषक?
हजुर, म त किसान हो, म लिएर आएको हो उहाँ घरदेखि।
हजुर तपाईँ कृषक हो?
घरकै हो।
ए ल ठिक छ, बिक्छ होला आशा गरौँ।
बिक्छ होला, अब दुईवटा बेचिसक्यो।
ए दुइटा बेचिसक्नु, तिनवटा ल्याउनु भएको थियो?
तिनवटा ल्याएको थियो। तिनवटा, दुईवटा बोका बेचिसक्यो।
ए हे ल दाइ नमस्ते।
नमस्ते हजुर।
ए बुढा एकछिन यहाँ पक्नु न। ए भनेपछि यसलाई 17,000 मागिँदैछ, अब कति दिन्छ नि थाहा छैन। काकाले के ल्याउनु भयो?
बोका तिनवटा।
बोका तिनवटा।
हजुर।
कति हजारका बोका ल्याउनु भयो?
खै कति दिन्छन् अब, धेरैकै मागेको।
कति माग्नु हुँदैछ?
41मा आएको, 41,000।
हजुर 41 माग्नु भएको। अलि मेलो मिसिया छ, ए मेलो आएको छैन?
मेलो आएको छैन।
आउँछ होला काका, आशा गरौँ होइन।
त्यति दिएन भने के गर्ने? बेच्ने कि नबेच्ने?
ल ए
त्यति दिएन बेच्ने कि नबेच्ने?
घर लानुपर्छ। नमस्ते नमस्ते बुवा, बुवा नमस्ते।
हजुर नमस्ते हजुर,
कहाँदेखि आउनुभयो बुवा?
यहाँ बिर्तामोडबाट आएको।
बिर्तामोडबाट। बुवा मलाई एउटा कुरा भनिदिनुहोस् न, यो बजार कहिलेदेखि लागेको हो यहाँको खसी बजार?
यो बजार लागेको भन्ने नि हौ, सबै कुरा चाहिँ जान्न सकिँदैन भनेपछि
होइन तपाईँले यसो बुझेअनुसार चाहिँ कहिलेदेखि लागेको यहाँ?
मैले बुझेअनुसार कि म अलिकति सानो सानै हुँदाखेरि म 2 सालले मान्छे, 4-5 सालदेखि त संसारे बजार भन्थे, भनेपछि
निकै वर्ष भयो।
निकै वर्ष भयो।
आयो है बोको, आयो है बोको,
ल
अन्दाजले चाहिँ राख्नु पर्यो,
मान्छे आन्छ अहिले त।
ल हस् बुवा। ए
अन्दाजले।
बोको आयो है, राम्रो बोको हो नि।
बोका आए, बोका आए। कतिको बोका आयो?
बोको 9.5 भनेको हजुर।
हजुर 9.5 भन्नुभयो।
9.5 भन्दैछु।
कतिसम्म चाहिँ आइसक्यो ग्राहक?
यो मलाई गाकी आइरहेको छन्, 8.5 दिँदैछन्।
850 आयो दाम।
8.5 आइसक्यो, मैले 9.5मा आएको।
आउला, दाम पनि आउला।
आउँछ।
यसको 9.5, त्यो पल्लोको?
यो पाठी हो होइन, यसको मैले 2200 आयो भने दिन्छु।
हजुर 2200 आयो भने होत्याइदिइहाल्ने, नराख्ने।
2200 आयो भने नराख्ने।
कहाँदेखि लिएर आउनुभयो?
हजुर मैले यही घरबाट धाइजनबाट ल्याएको।
दाइजनबाट लिएर आउनुभयो। ए ल,
धाइजनबाट ल्याएको हो।
यसरी चाहिँ चट्ट यहाँ बाहिरदेखि लिएर होइन भित्रसम्म चाहिँ यसरी खसी बोका बजार यहाँ ठुलो लाग्ने हुन्छ, एकदम राम्रो बजार चट्ट। अर्जुनधारा बजार शनिश्चरे यो चाहिँ बाख्राहट्टी। म यहाँ हेर्नु ल, यो कस्तो छ भने यहाँ चाहिँ तपाईँको परदेखि लिएर चाहिँ यहाँ प्रशस्त बाख्राहरू अनि बोका खसी होइन सबै थोक यहाँ हुन्छ। अब म चाहिँ तपाईँको सर्रभित्र जाँदैछु। हाम्रो काकाले निकै डोर्याएर लिएर हिँड्नुभयो। ल म भित्र जान खोज्दैछु, बाटोमा अलिकति भिडभाड भइरहेछ। अब यो भित्र छिर्नुपर्छ। यो चाहिँ कस्तो छ भने यहाँ सस्तो पनि भन्ने कुरा छ, महँगो पनि भन्ने कुरा छ। हेरौँ कस्तो हुन्छ। ल चट्ट ल ल ल ल जानुहोस् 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 जानुहोस्, म ल जानुहोस्, भित्रै जानुहोस्, भित्रै जानुहोस्। ल ल ए चट्ट चाहिँ तपाईँको यो राम्रो लाग्यो एउटा कुरा चाहिँ कस्तो भने बाहिर राख्नुभन्दा भित्र लानु राम्रो होइन, भिडभाड पनि नहुने। म अलिकति भित्र छिरेँ। ल यो खेदाउन थाल्यो अब। ल यहाँ लिएर आउनुभयो, चट्ट लिएर आउनुभयो। ल ए ल कति ल्याउनु भयो दाजु? नमस्ते, कतिवटा ल्याउनु भयो?
12-15वटा हजुर।
कहाँदेखि लिएर आउनुभयो?
सानो
ए ठिक छ ल, निकै रहेछन्। अब बोल्न भ्याइन्छ एकछिन?
हजुर भन्नु न।
नाम भनिदिनुहोस् न।
मेरो टिका प्रसाद पुरा।
ए कति वर्ष अगाडिदेखि कारोबार गर्नुहुँदैछ?
मैले त लगभग 15-20 वर्ष भयो।
15-20 वर्ष भइसक्यो।
कुनको
ल बेचोस् बेचोस्,
15-20 हजार, 15-20 वर्ष भयो
15-20 वर्ष भयो है। यो बजार कहिलेदेखि लागेको?
यो बजार त त्योभन्दा अगाडि धेरै अगाडिदेखि
धेरै अगाडिदेखि है। ल यहाँ तपाईँसँग मागेको मागै हुनुहुन्छ, ल कुराकानी मिलाइहाल्नुहोस्। ल यो
बेच्नेवाला त भने
चाहिँ एकदमै अब यहाँ हेर्नु होला, चट्ट खसी चाहिँ झ्याप्प उचालिरहनु भएको छ। ल यो चाहिँ तपाईँको एकदम सस्तो महँगो तपाईँले अब कसरी मिलाउन सक्नुहुन्छ होइन, लिने र दिनेको कुरा हो त्यो चाहिँ। काका नमस्ते, हजुरको परिचय भनिदिनुहोस् न काका, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार नमस्कार हजुर। मेरो हरिप्रसाद गौली।
अनि निकै डोर्याउनु भयो नि बाख्राहरू, बाख्रा खसी के के छ?
खसी बाख्रा माउ
खसी बाख्रा माउ सबै कहाँबाट ल्याउनु भयो नि?
अर्जुनधारा एक।
अर्जुनधारा 1बाट। यो कारोबार गरिरहनुहुन्छ तपाईँ? कति 20 वर्ष भइसक्यो।
20 वर्ष भयो।
अनि यो कारोबारमा नाफा घाटा के छ?
नाफा कहिले कहिले नाफा पनि हुन्छ, कहिले घाटा पनि
व्यापार हो होइन?
व्यापार हो।
आज कति लाखको ल्याउनु भयो सबै?
आज धेरै छैन, आज त्यही 1 लाख जतिको छ।
1 लाख जतिको छ। ल काकालाई हैरान खेला म लागेँ ल। कति वर्षको हुनुभयो? हजुर
म 57 वर्ष।
57 वर्षको हुनुभयो। ए ल, ए हेर्नु होला यहाँ चट्ट। यहाँ चाहिँ तपाईँको बोका पाठा होइन बाख्राहरू यो सबै थोक पाइन्छ यहाँ। म तपाईँलाई सर र उता पनि देखाउँ, एक चक्कर चाहिँ म घुमाउँछु यता। ल नमस्ते, सन्चै हुनुहुन्छ?
होइन, नमस्ते,
परिचय गरिदिनु, परिचय भनिदिनुहोस् न, नाम भनिदिनुहोस् न।
मेरो नाम सञ्जीव निरौला।
सञ्जीव निरौला। दुईवटा लिएर आउनुभयो?
एउटा बोका एउटा खसी।
कति कतिको ल्याउनु भयो यो दुइटालाई? कति?
यो दुइटालाई पर्छ तपाईँको 24,000 जति पर्छ
24,000 जति। आफैले पालेको कि किनेर ल्याउनु भयो?
किनेरै।
व्यापार हो। कति वर्षदेखि गर्दै हुनुहुन्छ यो?
म त हेर्न गरेको छुइनँ, मम्मीलाई यसो सघाउने मेलो। मम्मी चाहिँ गर्नुहुन्छ, मम्मीको भयो 25-30 वर्ष जति भयो व्यापार गरेको।
ए सघाउन आउनु भएको? ए मम्मीले गर्नुभएको। ए ठिक छ ठिक छ, ल सघाउनु पर्छ होइन। के छ भने ग्राहकहरू लाग्दैछन्,
अलिअलि सोध्दैछ
सोध्दैछन्? कतिसम्म चाहिँ आयो?
यो त्यही 8,000 9,000 दिँदैछन् खसीलाई चाहिँ, बोकालाई चाहिँ 10,000 12,000।
कति आयो भने हुत्याइदिने?
1200 आयो भने 100 आयो भने दिइहाल्ने।
आयो भने दिइहाल्ने। ल धन्यवाद है। ल यसरी चाहिँ चट्ट तपाईँले बजार यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मोल मोलाई पनि देखाइदिउँ तपाईँलाई। यहाँ हेर्नु होला मोल मोलाई। ल चट्ट यहाँ दुइटा ल्याउनु भएछ। यो चाहिँ के छ भने यो बजारमा तपाईँले चाहिँ जस्तो बोका पाठी, आमामामा कडा बोको ल्याउनु भयो, कडा।
हजुर कडा छ एकदम।
अहौ तगडा रहेछ नि त। कतिको भयो बोको?
2 वर्ष।
2 वर्ष। कुन जातको बोको हो?
यो लोकल हो,
लोकल हो। अनि मसुर छ त?
बनाएकै मसुर हो।
बनाएकै मसुर। यो चाहिँ बिउ बोका कि अर्को बोका?
यो बिउ
बिउ हो। लु अनि यसले त बिताउँछ जस्तो छ त। अनि
कामै यसको बिताउने हो भने।
कहाँदेखि लिएर आउनुभयो?
यो यहीँ माथि सनी हात्तीकिल्लाबाट ल्याएको।
ल हजुरको परिचय भनिदिनुहोस् न त।
हजुर मेरो नाम चाहिँ तिलक गौतम हो।
हजुर
मेरो घर चाहिँ अर्जुनधारा 8मा हो।
अर्जुनधारा 8। ए यो कति दाम कति राख्नुभयो?
यसको मैले 25,000 राखेको हो।
25,000। कतिसम्म चाहिँ आउँदैछ?
यहाँ सोध्ने आउनु भएको छैन अहिलेसम्म।
आउनु भएको छैन?
बजार आज अलिक मन्दी छ नि त।
आज अलिक मन्दी हो, तर गतिलो रहेछ बोको मसुर।
ठिक छ, यस्तै हुनुपर्छ नि, मसुरै बनाउनु पऱ्यो नि त।
चाहियो नि त होइन?
हजुर
ल ल धन्यवाद है।
हस् त
ल म चाहिँ आज तपाईँहरूलाई बजारको देखाउँ भनेर हाम्रो सानो भाइले चाहिँ, भाइ कति राखियो दाम?
यसको 19,000 मागेको छ।
19,000। कहाँदेखि लिएर आउनुभयो?
यो खुजनारी
खोद्नाबारीबाट। अनि ग्राहक लाग्नु हुँदैछ?
लाग्नु हुँदैछ।
कतिसम्म आयो?
15-16 हजार त्यस्तै दिँदै अलिकति कुरो मिलेन।
अलिक कुरो मिलेन? कतिसम्म कुरो मिल्यो भने चाहिँ दिने?
यो 18सम्म आयो भने दिने।
18सम्म आयो छोडिदिने। ल व्यापार कि घरको?
घरको हो।
घरको हो। ल भाइ ल धन्यवाद है। ल ए हेर्नु होला, ए मसुर बोका यता ए ओ चट्ट चाहिँ नि हेर्न थाल्नुभयो। यहाँ चाहिँ अब मोलमोलाई हुन्छ होला। खै अलिकति काका यो थोरै यो कसरी चिन्ने भन्ने कुरा चाहिँ। ल यो यसको दाँतबाट उमेर थाहा हुन्छ?
दाँतबाट उमेर
कति वर्षको हुँदा कति दाँत आउनुपर्ने
भन्न सकिँदैन यो कसरी फेरिन्छ, एकैचोटि 4वटा पनि फेरिन्छ, 2टा पनि हुन्छ।
भन्न सकिँदैन है। ल हजुर मलाई लागेको दाँत हेर्दै हुनुहुन्छ, त्यही भएर मैले प्रश्न गरेको।
फेरिँदा एकैचोटि 4वटा
कस्तो भनेदेखि 2 वर्षमा दाँत दिन्छ नि त, दाँत दिएपछि उभे बत्ती जान त हो।
ए हो, ए
2 दाँत 4 दाँत छक्कर जमानदेखि गएपछि सकिन्छ त्यसको।
सक्यो।
त्यो बढ
यो बिउमा अहिले मजाले चल्छ?
चल्छ भन्दै हुनुहुन्छ उहाँ।
बिउमै चल्ने बोको हो यो।
बिउमै चल्छ है। ए ल म चाहिँ अलिकति बजार अब यो साइडमा देखाएँ तपाईँलाई। आमामा सानो भाइ कतिवटा समायो हौ अनि घिस्याउँदैन आकाङ्क्षा? कहाँदेखि लिएर आएको? सानो भाइ लजायो। ल नमस्ते नमस्ते, कहाँदेखि ल्याउनु भयो?
यो यही मदनपुर।
मदनपुरबाट दुईवटा ल्याउनु भयो?
हजुर, होइन यो जमिन
ए यो सबै तपाईँको? अनि तपाईँ व्यापारी हो?
हजुर व्यापारी।
अनि सानो भाइलाई पनि व्यापारी बनाइदिनु भयो?
अब त्यो त अब
कति वर्षको भयो?
8-9 वर्ष लाग्यो।
9 वर्षको। सिकाउनु पर्छ, सिकाउनु पर्छ
एउटा व्यवसाय केही सिकाउनु पर्यो सानो
पऱ्यो नि। कति दाम राख्नुभयो यसको?
यिनीहरूको 8,000 रुपियाँ जोडीको
8,000 जोडीको गोटा।
8,000 गोटा।
के छ भने व्यापारीहरू आउनु हुँदैछ? कतिसम्म दिँदै हुनुहुन्छ अहिले?
6-7 हजार।
6-7 हजार चाहिँ आयो। अलिक कुरो मिलेन? कुरो मिल्छ होला, हेरौँ।
अब हेरौँ,
मिल्छ होला। भर्खर आउनु, आज एउटै बेच्नु भएको छैन?
आज मैले 4वटा बेचेँ।
चारवटा बेचिसक्नुभयो? ए ल, अरू पनि बिक्छ आशा गरौँ होइन। ल यतापट्टि हो यो बजार चाहिँ तपाईँ। हेलो,
टिकट काट्ने भाइहरूदेखि सोध्नु न कस्तो छ।
पक्नु पर्छ यस्तो हो क्या। यतातिर चट्ट चाहिँ सानो सानो। ल हाम्रो काकालाई, ओहो लु कडा ल्याउनु भयो काका।
अहिलेसम्म गयो चाहिँ आउँदैन मदन।
ल ल ल ल ल,
एकदम
अनि यसले त बिताउने भयो नि त।
चिन्नेले चाहिँ माल चिन्छ र चिन्छ
ल ल ल ल ल, आमामामामा।
यो त कहाँ पाइन्छ यस्तो।
काका नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते नमस्ते, म अमृत प्रसाद दुलाल,
हजुर
बुद्ध शान्ति 2, मदनपुर गाउँ।
हजुर,
अनि चाहिँ यहाँ लोकल प्योर खसी गलेको बेला दाजुभाइले खाउन् भनेर निकालेको।
झोल खाउन् भनेर
हजुर, यसो चाहिँ नि खोज्दा कसैले पाउँदैनन् होइन, अनि हामी आफै यहाँ झार्दिएको छौँ।
कति राख्नुभयो यो मसुर खसीको?
यो मसुरको माग्न 22 मागेको, ठ्याक्कै नदेलान् हो त्यति चाहिँ।
कति जति चाहिँ दिने आइसके
हौ 17.5 18 दिँदैछन्।
होइन? साह्रै दलाली भयो क्या हो काका?
अनि दलाल बजार बुढापाका देखेपछि त मारेरै छोड्छन्, मारेरै छोड्छन् बाबु।
सकिएको नि गाह्रो बनाए,
अनि झन् यो हाम्रो ढाक्का टोपी लगाएको देखेपछि त नि खत्तमै गर्छन्।
हेपेर सके।
यो के आयो, 22 मागेको 22, अब दिन चाहिँ ठ्याक्कै नदिँदा रहेछन्।
लु आइहाल्नु भयो नि अनि। ल ए खसी चाहिँ यहाँ हेर्नु होला, यो मसुर खसी। ल काका धन्यवाद, काका धन्यवाद है।
खसी चाहिँ माल छ। हजुर हवस्, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् ल ल ल,
त्यसरी अलिक खबर चाहिँ नि देशभर विदेशसम्म
यो आउँछ काका। अनि मलाई एउटा कुरा जानकारी गराइदिनु न, यो अर्जुनधाराको खसी बजार अथवा शनिश्चरे बजार होइन, यो खसी बजार चाहिँ कहिलेदेखि लागेको काका?
भन्नुहोस्। हजुर हजुर, यो लाग्नु त पहिले हामी मसिनो तलतिर लाग्थ्यौँ, यहाँ सरेको पनि 8-9 वर्ष जति भयो यो बनाएर यता।
हजुर हजुर,
यहाँ सिधा सादाको चाहिँ उपाय छैन, कि दाँत फुस्केको बुढो कि एकदम साडी लगाएको बुढी, यस्तोको मात्रै यहाँ चाहिँ नि एकदम चकाचक छ।
उपाय छैन?
हजुर, यी बाबैको चाहिँ चकाचक हुन्छ हो।
बा पनि व्यापारी हो?
यी बाबै त आम्मामामामा, उसले भनेको दाम दिएन भने पिटिहाल्नुहुन्छ,
हो, गाह्रो छ।
गाह्रो छ उहाँसँग चाहिँ। भागेको खोज्दै आउनुभएछ बुढा मान्छे,
न्यु खोज्दै पनि आउनुहुन्छ क्या हो?
आउनुहुन्छ आउनु।
ल ल काका धन्यवाद है।
ल होस्।
हस् ल ल ल, यतापट्टि अरू मसुर खसी फेरि यता। हौ दाजु नमस्ते, यो कहाँदेखि ल्याउनु भयो मसुर खसी?
नमस्ते हजुर। बुद्ध शान्ति 2 नम्बर।
परिचय पनि दिनुहोस् न।
परिचय मेरो बुद्ध शान्ति 2 नम्बर, नाम नन्दलाल चापागाई।
हजुर, अनि घिस्याउला जस्तो भयो नि त यहाँनिर,
खसीले घिच्याउँछन्, डरै छन्, गाह्रो त छैन, किसानलाई के गाह्रो।
गाह्रो भयो। यो तिनटाको कति हजार झ्याप्पै?
यो तिनटालाई आफूले चाहिँ 22को दर भनेको
22को दर भन्नुभएको छ।
छ। बजार व्यापारीहरूले के कस्तो भन्छन् त्यही
ए होइन, अनि हानाहान थालिसके त एउटै खोरका होइनन् कि क्या हो?
एकै थोरका
एउटै खोरका हुन्। अलि किन बाँच्दैछन्?
यी अब बाँधेकै हुन्छन् है
आज खुल्ला भयो क्या?
खुल्ला भएकाहरू।
ए कति उमेरका भए काका दाजु यी?
यी खसी खै अब भयो होला हौ 1.5 वर्षका।
1.5 वर्ष जतिका भए? अहो, मलाई नै बिताउँछ जस्तो छ यहाँनिर। ल धन्यवाद है। ल
होइन ठिक छ।
ल, तपाईँलाई म अझै केही कुराहरू चाहिँ अझै देखाउँ यहाँ बजारको। यो कस्तो छ भने अब बजार हो होइन, मोलमोलाई हुन्छ यहाँ चाहिँ। अब म अहिलेसम्म चाहिँ यो बजारमा अझै तपाईँलाई केही कुराहरू देखाउँ भनेर चट्ट चाहिँ देखाइरहेको छु। अब यता पनि हेर्नु होला, यो बजार ऊ परतिर चाहिँ एकदम डोरीमा झ्याप्पै बाँधेर राख्नु भएको छ। म खोल्दैछु। ल तपाईँलाई म त्यो पर पनि देखाउँ दिदी। हजुर दिदी नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्कार। मेरो परिचय नाम मेरो चन्द्रमा ओली हो।
हजुर,
मेरो घर यही लक्ष्मी धाम हो।
ए यो सानो पाठा बोका कि पाठी? पाठी। ए यो आफ्नै घरको?
आफ्नै घरको हो मेरो, व्यापार होइन।
ए यो तपाईँ चाहिँ कृषक कि व्यापारी?
म कृषक हो।
कृषक हुनुहुन्छ। ए कति राख्नुभयो यसको दाम?
यसको 6000 राखेको छ।
6000। के छ, ग्राहकहरू लाग्नु हुँदैछ?
अलिअलि।
यो बजार चाहिँ कहिलेदेखि लागेको दिदी?
यो त धेरै वर्ष भइसक्यो लागेको त।
हजुरको अनुभवमा नि यो बजार कतिको महँगो हो कि सस्तो हो कि कस्तो छ?
अब कोही बेला महँगो कोही बेला सस्तो, यस्तै बजार त यस्तै नै हो, सस्तो महँगो त एभरेज एउटै हो।
एभरेज हो? ए जस बजार ठिकै छ।
हजुर ठिकै छ।
अब यो बजार यहाँ लागेर अलिकति चाहिँ कृषकहरूलाई पनि थोरै सहज चाहिँ भएको छ होइन?
हजुर सहुलियत भएको छ, धेरै सहुलियत।
जस्तो अब यहाँ ल्याएर बजारमा राखिसकेपछि गाउँघरमा ग्राहक आएको भन्दा यहाँ अलिकति दाम पाइन्छ होला केही मात्रामा होइन?
हजुर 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 हजुर।
ए हजुर हस् दिदी, धन्यवाद है। ल अब यतापट्टि यो लाइन देखाउँछु तपाईँलाई। यो लाइनमा चाहिँ मसुर मसुर बडेमानका खसीहरू सर चाहिँ एकदम बडेमानका टक्क ल हेर्नुहोस् है, एकदम कडा कडा खसीहरू रहेछ नि यहाँ चाहिँ। ए ओ परदेखि यहाँसम्म एकदमै कडा खसीहरू हो। उहाँ हेर्नु ल, पर पनि छन् मसुर मसुर, यता पनि होइन। म तपाईँलाई चाहिँ यो सर एकदम राम्रो खसीहरू म तपाईँलाई अझै देखाउनेछु यहाँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ होइन? यो चाहिँ अर्जुनधारा नगरपालिका वडा नम्बर 8 अथवा वडा नम्बर चाहिँ मैले भुलेँ, शनिश्चरे बजारभन्दा केही मास्तिरपट्टि यो खसी बजारै भनेर चिनिन्छ यो ठाउँलाई। र तपाईँ चाहिँ यो ठाउँमा खसी बोकाहरू किन्नको लागि होइन, खरिद बिक्रीको लागि आउन सक्नुहुनेछ। किनभने यहाँ चाहिँ कस्तो रहेछ भने जस्तो अब तपाईँले कसरी मिलाउन सक्नुहुन्छ होइन, त्यही अनुसारले हुन्छ दाम चाहिँ। अब कस्तो छ नि एकदम जस्तो साना ठुला होइन सबै खालका चाहिँ खसी बोकाहरू यहाँ तपाईँले प्रशस्त पाउन सक्नुहुनेछ। अब यतातिर म तपाईँलाई थोरै यतातिर पनि लगेँ, यहाँ हेर्नु होला ए जस्तो साना होइन, यतापट्टि अलि ठुल्ठुला बाख्राहरू खसीहरू यहाँ चाहिँ तपाईँले आएर कारोबार गर्न सक्नुहुन्छ। दाम चाहिँ तपाईँहरूको आपसी समझदारीमा, तर के छ भने यो अब महँगो सस्तो भन्ने कुरा चाहिँ कतिपयले महँगो भन्नुहुन्छ, कतिपयले सस्तो भन्नुहुन्छ, त्यो एउटा पाटो रह्यो। ल हेर्नु होला यहाँ एकदम चाहिँ नि हेर्ने काम भइरहेछ। अब मोलमोलाई पनि हुन्छ यहाँ। म हेर्नु होला यहाँ एकदमै यो खसीहरू ल हेर्नु
ल अघि लगे खसीमा राम्रो मासु यिनीहरूमा राम्रो मासु छ हौ।
दुईटा खसी चाहिँ खडा हुन्छ त।
टक्क
त्यो बसेको हेर्नु,
अनि ऊ त्यो हेर्नु तपाईँ, ऊ त्यो हेर्नु, ऊ यो तिनवटा खसी
ल ल
यहाँ त
हेर्नु।
यसरी ल हेर्नुहोस् यहाँ चाहिँ यो चाहिँ तपाईँको कारोबारको दृश्य तपाईँलाई मैले देखाउन चाहेँ।
पाटो खसी यो खसी छाम्नु त, यो खसी छाम्नु त, यो छाम्नु त, यो छाम्नु त।
ल हेर्नुहोस्। ए काका नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते,
हजुरको परिचय दिनुहोस् न।
म मेरो विष्णु चल्ला
आज कतिवटा चाहिँ बाँध्नुभयो? निकै बाँध्नुभयो नि त, 18वटा खसी नै खसी।
18वटा। हजुर,
ए कहाँदेखि लिएर आउनुहुन्छ नि हजुरले?
यो 5 तर्फबाट
पाँचथरबाट। पेसा व्यापारै गर्नुहुन्छ?
यो व्यापार
अनि मसुर ल्याउनु भएको छ त, छानी छानी ल्याउनु भयो क्या हो?
छाने छाने ल्याएको, 5 तर्फको रानी गाउँबाट ल्याएको।
पाँचथरको रानी गाउँ, यासोकभन्दा केही माथि कि छेउछाउ हो?
हजुर, यहाँ सब धेरै टाढा हो, रानी गाउँ भनेको फिटिङमा।
ए रानी गाउँ भनेको फिदिमभन्दा माथि हो, कान्छी दोकानभन्दा भित्र।
हजुर, कान्छी दोकानदेखि पल्लोपट्टि दाहिनेपट्टि।
ए कति वर्ष अगाडिदेखि कारोबार गर्नुहुँदैछ?
मैले 48 सालदेखि।
2048 सालदेखि।
हजुर,
यो बजार चाहिँ कहिलेबाट आउँदै हुनुहुन्छ?
म 48 सालदेखि नै आएको।
48 सालदेखि नै शनिश्चरे बजार आउनुहुँदैछ। अब मलाई एउटा कुरा भनिदिनुहोस् न तपाईँ, जस्तो अब तपाईँ व्यवसायी, अब कतिपय मानिसहरूको चाहिँ के छ भने कतिले चाहिँ महँगो छ बजार भन्नुहुन्छ, कतिले सस्तो छ भन्नुहुन्छ, वास्तवमा यो बजार चाहिँ कस्तो छ?
बजार अहिले बिग्रेको छ सर, किनभने 5 तर्मा 1000, इलाममा 1000,
हजुर भन्नु त, मैले
हजुर हजुर।
झापा पनि हजारै भयो। काठमाडौँ पार्टीले 1200को दामले गाउँबाटै उठाइदिन्छ।
पसल खुल्यो
अहौ,
झापावासीको व्यापारी टेबलवालालाई गाह्रो भइरहेछ अहिले,
भोलि बिहान खानु मैले जान।
अहिले गाह्रो भयो है। ए झापाको टेबलवालालाई एकदमै गाह्रो भयो।
गाह्रो भयो।
ए काठमाडौँवालाले चाहिँ यहीँबाट 1200मा उठाइदिनुहुन्छ?
होइन, भन्न खोजेको 550ले चाहिँ उहाँ खोले खाएको अगाएको खसी उठाइदिन्छ गाउँबाटै।
अहो,
यहाँ हाम्रो 550ले भोको खसी माग्छन्।
अनि गाउँमा जाँदा कतिको समस्या छ व्यापारमा?
गाउँमा जाँदा पहिरो छ, बाढी छ, अहिले समस्या छ नि
समस्या छ व्यापारको समस्या? किन्न जाँदाखेरि, किन्न जाँदा कतिको हैरानी छ गाउँमा?
व्यापार त। हजुर, हैरानी छ नि, उकालो ओह्रालो हिँड्नुपर्छ।
ल धन्यवाद काका। यहाँ आज कति 18वटा भन्नुभयो होइन?
हजुर,
उयो यो परदेखि यहाँको सबै त्यो खम्बादेखि यता
यो खम्बादेखि यता
यहाँसम्म।
सुन्नु न, कतिमा किन्नु ठ्याक्कै भन्नु न।
ल
म लान खोजेको है।
मैले पनि दिन खोजेको 25ले लानु मलाई
ल
तपाईँ खसी 21ले आउँछ?
18वटै
आउँदैन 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 आउँदैन।
18 लान्छु म। 22ले आउँछ? 22ले दाजु लान खोजेको।
म एक एक बिल दिन्छु, मलाई 500 राखिदिनु, म आफै सम्झेको।
बाबा त्यो बिलको हिसाबले गरेर त भएन नि त, यहाँ हामीले त माल हेर्नु पऱ्यो नि।
तपाईँले खै 24ले लानुपर्छ, नभए म काटेर बेच्नु सकेन।
22को दाम भनेछ नराम्रो
काटेर मलाई
22को दाममा कहिले यो मरेको अरे
सबै सरदर 22ले लान्छु म दिनु।
यहाँदेखि उताको लानु
यहाँदेखि उताको कसले 22 हाल्छ?
अन्तिम मैले 24 मलाई बजारमा 300 पनि बस्दैन।
यताको कति 10,000को दाम गरिदिनु, 10,000को दाम गरिदिनु।
यताको 30को दाम
हुने दामै भएन तपाईँको।
होइन। 2 3 5 7 8 9वटा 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 30ले लानु।
नहुने।
मैले अन्तिम 24ले किनभने मसँग पैसासँग यो सम्बन्ध छैन, मलाई अहिले भरे हालिदिँदा हुन्छ।
नौवटाको दाम नि पैसाको कुरा गरेको छैन मैले।
अब जोनकले बोलेपछि म दिने हो, 24ले खैदिने हो। पोसाउँदैन नलानु, नभए यो दलाली गनगन नगर्नु।
ल, एकदम कडाकडी व्यापार सुरु भयो।
छैन यार।
यताको 10 24ले आउँछ,
एकदम कडाकडी व्यापार सुरु भयो।
24ले आउँछ।
ल ल,
कस्तो दिनु खराब हुन्छ तपाईँको?
कडाकडी व्यापार चाहिँ यहाँ एकदम खतरा कडाकडी व्यापार हुँदैछ। नमस्ते, परिचय दिनुहोस् न।
नमस्ते, म जनक थापा।
एकदम कडाकडी चाहिँ यहाँ मोल मलाई भयो त।
हजुर, म यहाँ इटाभट्टा, मेची नगरपालिका।
कहाँदेखि आउनुभएको हजुर? इटाभट्टाबाट। ए तपाईँ यो पसल छ कि व्यापार नै हो तपाईँको?
हजुर, मेरो टेबल छ, पसल छ
टेबल छ इटाभट्टामा।
इटाभट्टा।
ए कस्तो छ यहाँको बजार? जस्तो अब अहिले मोलमोलाई त म सुनि पनि राखेको छु होइन, तपाईँको अनुभव चाहिँ कस्तो छ?
हजुर,
यो बजार कतिको महँगो सस्तो के हो?
ठिकै हो, सहजै छ, ठिकै छ। साथीभाइ चिनेको छ, आउने आइन्छ, दुई चारवटा खसी किन्ने गरेको छ जहिले पनि।
कोही बेला माल आउँदा सस्तो परिहाल्छ, मालै भएन भने त्यही माल महँगो पनि किन्नुपर्छ, यस्तै हो।
तपाईँहरू दुवैजना वहीँबाट आउनु भएको?
हामी चार पाँचजना हुन्छौँ, चार पाँचजना।
ए चार पाँचजना हुनुहुन्छ। तपाईँको परिचय दिनुहोस् न।
मेरो त कृष्णबहादुर बानिया।
कति वर्ष अगाडिदेखि चाहिँ यो पेसा?
म त धुलाबारीमा त 15-20 वर्षदेखि अघिदेखि छु। यहाँ संसारै चाहिँ अब माल नहुँदा आउने ओर्ने, हुँदा किन्न आउने होइन।
धुलाबारी के बार लाग्छ बजार?
धुलाबारी सोमबार शुक्रबार।
सोमबार र शुक्रबार। खसी बजार पनि लाग्छ?
खसी बजारै छ दुवै हाट।
खसी बजार दुवै दिन लाग्छ? ए हस् ल, धन्यवाद है। ल, यसरी यो चाहिँ एकदम गतिलो गतिलो खसीहरू मोलमोलाई पनि देखिहाल्नुभयो। ल हेर्नुहोस् है। ल, यसरी चाहिँ तपाईँले चट्ट यहाँ आएर होइन कारोबार गर्न सक्नुहुन्छ, आउनु होला। यसरी यता अब यो चाहिँ अर्जुनधारा नगरपालिकाको शनिश्चरे बजार है, शनिश्चरेको खसीहट्टी। ल यहाँ कडी कडाइ हुँदैछ, मोला मोल हुँदैछ। ल ल, एकदम मोली मोलाई। हेलो हेलो, नमस्ते। तपाईँ किन्न आउनुभयो कि बेच्न आउनुभयो कि कहाँबाट आउनुभयो?
हजुर, किन्न आएको बनियानी कचन कपाल 6बाट।
परिचय दिनुहोस् त, तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, शिवलाल राजवंशी।
हजुर, शिवलाल राजवंशी।
शिवलाल राजवंशी हो। हजुर,
आज भेटिएन अहिलेसम्म, माल खासै हात लागेन?
आज भर्खर दुईवटा किनेको छ, म यहाँ राखेको छु।
ए दुईवटा किन्नुभयो,
आज साउन महिना भएर पनि महँगै छ, महँगै छ।
महँगै छ है। यो बजार कस्तो हो, अलि महँगो सस्तो कस्तो बजार हो यो?
ठिकै हो। सबभन्दा यहाँ यताको चाहिँ सबभन्दा ठुलो बजार यही हो।
ए यतातिरको खसी बोका बजार चाहिँ यो राम्रो।
खसी ठुलो बजार हो, हप्तामा एकचोटि लाग्ने गरेछ।
ए कति तपाईँको उहाँ के पसल छ कि के छ बनियानीमा?
पसल छ हजुर बनियानीमा।
ए यहाँबाट लानुहुन्छ, पसलको लागि लिन आउनु भएको।
हजुर हजुर,
कति वर्ष अगाडिदेखि आउनु हुँदैछ यता?
यता लगभग 2 वर्ष भयो।
2 वर्ष भयो। ए ल,
पहिला चाहिँ राम्रै दाममा, अलिक सस्ता सस्तो दाममा पनि पाइन्थ्यो।
हजुर,
अहिले चाहिँ व्यापारी धेरै आउनुको कारणले अलिक धेरै महँगो भयो।
अलि महँगो भयो, ठिकै छ, मिलाउनु पर्छ।
हजुर हजुर।
ल धन्यवाद है। हस् ल ल, अब चाहिँ यो बजार चट्ट चाहिँ तपाईँलाई मैले अब यो लाइनबाट देखाउने भएँ। यतातिर चट्ट यहाँ चाहिँ अब खसी बोका होइन, तपाईँले अब पाठापाठीहरू बाख्राहरू सबै थोक लान पाउनुहुन्छ यतातिर। चट्ट ल, कतिवटा ल्याउनु भयो के? किन हौ लजाउनु भयो? नमस्ते, के लिन आउनु भयो आज?
खै हेर्न मात्रै आएको म त आज बजार।
हेर्न मात्रै? कहाँबाट आउनुभयो?
म बुद्ध शान्ति एक
बुद्ध शान्ति एकबाट। हेर्न मात्रै त पक्कै होइन, आज हेर्ने मात्रै
हेर्नै मात्रै हो। भने जस्तो भयो भने एउटा बिउ बोको लैजाउँ भनेर आएको, भने जस्तो बोकै छैन, कुरो मिल्ला जस्तो छैन, होइन बोकै छैन भने जस्तो।
कुरो मिलेन। बोकै छैन है। ए भने जस्तो राम्रो छैन।
यहाँ एउटा छ, यो यसको दाम
नै यो साह्रै धेरै गरिरहेको
ऊ त्यो परको दाम कति आयो त्यसको, कति सुनाउँदै हुनुहुन्छ?
होइन। मैले चाहिँ 17,000 दिएको, ऊ 19,000 भन्छ।
19,000 भन्नुहुन्छ। अलिक कुरो मिलेन, अलिअलि थपघटमा मिल्छ कि?
मिलेन, होइन मिल्दैन, अब छोडिदिएको त्यसलाई।
अब छोडिदिनु भएको? ए ल 17 कडा रहेछ यो। ल
ब्याउने भयो, लैजा घर।
लादा भयो। ल यतातिर म ल यता पनि अब मैले चाहिँ तपाईँलाई प्राय प्राय अब यसरी अब सोधिसकेँ होइन, चट्ट चाहिँ। ल हजुर दिदी नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते। दिलमाया चम्लागाई, शनि अर्जुन 11।
शनि अर्जुन 11। आज यो दुईवटा ल्याउनु भयो?
दुईटा।
के के ल्याउनु भयो?
यो माउ बाख्रा घरकै ल्याएको, बिक्दैन माउ बाख्रा, बिकेन, के गर्नु अब।
माउ पाठा बिकेन? कति बजे आइपुग्नु भएको थियो?
यहाँ 7 बजे।
7 बजे आउनु भएको। कति राख्नुभयो दाम?
दाम चाहिँ 8,000 राखेको, 3,000 बोल्छन्।
8,000 दुईटाको?
हजुर।
अनि 3,000 मात्रै बोले?
3,000देखि अब अनि किसानको केही उपाय छैन।
मारिहाल्यो नि त। तपाईँ आफ्नो आफ्नो घरको हो, व्यापार होइन नि?
घरकै हो, व्यापार होइन,
अनि 8,000 भनेको 3,000 भने त मारे नि त, सकिहाल्यो नि।
त्यस्तै हो।
ए अहिलेसम्म बिकेन। हस्, घरै लानुहुने हो।
घरै लानु पर्यो।
ल धन्यवाद है। ल दाइ नमस्ते, हजुरको परिचय दिनुहोस् त।
नमस्ते हजुर, मेरो प्रदीप गजे मेरो हो, अर्जुन धारा 1 सातुटार।
हजुर, अर्जुनधारा 1 साधुटारबाट।
हजुर
आज यो एउटा मात्रै
हजुर, यो दुईवटा ल्याएको थियो, माउ चाहिँ गुन्द्रुकै भाउमा गयो। यो चाहिँ अहिले दाम कम भएको छैन, 1000 भन्छ ल्याएको।
भनेपछि गुन्द्रुकको भाउमा बिक्यो भनेपछि कतिमा बेच्नुभयो माउ?
हजुर, दुईवटा माउ ठुल्ठुलै माउ थिए कि 2500 गोटा बेचियो मात्रै, उपाय छैन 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 छैन, बिजोग बिजोग।
हजुर मात्रै भनेपछि फाइदा भएन, उपाय छैन, बिजोग छ। अब यसलाई कति राख्नुभयो?
यसलाई 2500 राखेको 1500 दिँदैछ हजुर।
हट्नु, मारिहाल्यो नि, खत्रकै,
खतराकै हेर्नु न, खतराकै, किसानको केही छैन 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 हजुर, कतैबाट केही छैन छैन।
किसानलाई उपाय छैन। ल केही छैन है। ल धन्यवाद है। ल ल यतातिर मोल मलाई चट्ट हुँदैछ।
हस्, धन्यवाद।
अब म तपाईँलाई अझै अलिकति बजार चाहिँ देखाउँ। एकजना हाम्रो म त छिरौँ ल।
त्यसलाई भन्दै थियो 4000 गोटा दिनु न।
ल हाम्रो हँसिलो दाजु हुनुहुन्छ। दाजु नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते भाइ, मेरो परिचय मेरो जयपुर बुद्ध शान्ति 2, म प्रेम मगर हो।
हजुर हजुर, आज यहाँ के खसी बाख्रा के किन्न आउनुभयो कि बेच्न आउनुभयो?
म त खसी किन्ने व्यक्ति लिएर आएको, प्यासेन्जर लिएर आएको, बाख्रा हजुर खसी बोका किन्ने भन्नुहुँदैछ।
ए प्यासेन्जर लिएर। ए तपाईँलाई एउटा अनुभव छ यो खसी बजार, शनिश्चरीको खसी बजार कहिलेबाट लाग्दैछ, केही अनुभव छ?
मलाई त्यति अनुभव छैन भाइ, म चाहिँ अब अटोवाला हुँ है, प्यासेन्जर लिएर आउँछु, बाख्रा किन्नु आउनुहुन्छ उहाँहरूले, लानुहुन्छ।
ए ए तपाईँलाई त्यत्रो अनुभव छैन।
मलाई त्यस्तो अनुभव छैन।
तपाईँले बुझेअनुसार चाहिँ यो बजार कतिको सस्तो महँगो चाहिँ कसरी बुझ्नु भएको छ, कस्तो छ?
मैले जहाँसम्म बुझेअनुसार चाहिँ भाइ अब बजारको रेट अनुसार कहिले भाउ बढाएर राखेकै हुन्छ, कहिले त अब बाख्राहरू बिक्री नभएर पनि उहाँहरूले आफ्नो घरबाट बाख्राहरू ल्याएको बाख्राहरू पनि बिक्री नभएर सस्तो बजार भएछ आज भनेर उहाँहरूले फर्काएर लगेको पनि हामीले देख्यौँ।
जस एभरेज चल्दैछ।
हजुर।
हस् धन्यवाद है। ल अब चाहिँ म यहाँबाट निस्किने जमर्को गरेँ, निस्किन्छु म अब। यतातिर पाठापाठी होइन, अब यहाँ त बजार यही हो। ल ल चट्ट यहाँ चाहिँ आज खुकुरी पनि ल्याउनु भएको छ, खुकुरी हँसिया। काका नमस्ते। नमस्ते,
नमस्ते भन्नु अरे यहाँ।
अलिक कान कम सुन्नुहुन्छ?
कम्ती सुन्नु।
ए कान अलिक कम्ती सुन्नुहुन्छ काका? कहाँबाट लिएर आउनुभयो? पाण्डापुरबाट। बिको कि बिकेन? छैन? अह लु गाह्रो भयो।
बिक्ने टाइम छ नि, बिकिहाल्छ।
नमस्ते बुवा। बुवा हजुरको परिचय दिनुहोस् त।
म रामाती श्रेष्ठ।
रामबहादुर श्रेष्ठ।
हजुर
यो सानो खुकुरी हेर्दै हुनुहुन्थ्यो, किन्न आँट्नुभयो क्या हो?
हजुर हजुर। सोधेको 2200 भन्नुभयो हो, खुकुरी मन पऱ्यो।
हजुर, कति दिन आँट्नुभयो बुवाले? अब छरी त रहेछ त खुकुरी त चट्ट पऱ्यो,
यो हेर्नु यस्तै यो धार यो अलिकति उयो भयो, चित्त बुझ्दो भएन।
धार अलिक चित्त बुझ्नु भएन नि। ए उहाँले 2200 भन्नुभयो, काकाले कति भन्नुभयो?
म त अब 1500 त भन्नै पर्छ हो।
फेरि साह्रै दबाउनु पनि भएन।
हेर्नु त यो दापहरू चाहिँ 2500 3000 दिनुपर्ने हो।
ए अँ दाप चाहिँ राम्रो छ।
यो चाहिँ हेर्नु न, यो
त्यही त खुकुरी चाहिँ अलि झरेछ है। कति वर्ष हुनुभयो बुवा?
म अहिले 73 हजुर।
73मा हुनुहुन्छ। ए आज एउटा सानो खुकुरी लैजाउँ भनेर छिर्नु पो कुरो मिलेन। हस् बुवा, हस् ल ल यतातिरै। नमस्ते।
सानो बनाउनै राम्रो थियो।
ल पसल, यो पसल उता फर्किनु नि त। ल सानो पसल उता उता फर्किनु, उता म पसल चाहिँ देखाइदिन्छु। ल ल सानो बहिनी लजाउनु भयो, मैले बहिनीलाई देखाइनँ, मैले देखाइनँ तपाईँलाई, नलजाउनुहोस् ल। यो चट्ट चाहिँ यसरी अब ल तपाईँ अब चाहिँ कहाँदेखि हेर्नु हुँदैछ होइन, कहाँदेखि आउनुहुँदैछ, तपाईँ यो बजारमा आउन सक्नुहुन्छ। नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, अर्जुन शिवाकोटी, बिर्तामोड 2।
बिर्तामोड 2। अनि यहाँ किन्न आउनुभयो कि बेच्न आउनुभयो?
यो बाख्रा बेच्न आएको,
बेच्न आउनुभएको। के के ल्याउनु भयो? दुइटै बोका?
चारवटा ल्याएको थिएँ कि दुइटा बिक्यो क्या।
ए चारवटा ल्याउनु भएको थियो, दुइटा चाहिँ बेच्नुभयो। कस्तो छ यो बजार आज, कस्तो रह्यो?
उहाँलाई सोध्नु त, उहाँले राम्रो भन्नुहुन्छ, उहाँले बेच्नु भएको कि
हो उहाँले हो। ए, नमस्ते, हजुरको परिचय दिनु मिल्छ?
नमस्कार,
भनिदिनुहोस् न।
म गीता खरेल, घर चारपानी।
घर चारपाने। आजले यो तपाईँले ल्याउनु भएको? कति राख्नुभयो दाम?
यसको 22,000 राखेको छ।
अनि ग्राहक लाग्नु हुँदैछ?
दुइटा बितिसक्यो।
ए दुइटा बेच्नुभयो?
दुईटा चाहिँ बिक्री भइसक्यो।
हजुर, ग्राहक भन्दा पनि दलाली मात्रै लाग्छन् यहाँ।
दलाली मात्रै लागे, कुरो बिग्रियो त। नमस्ते, हजुरको परिचय दिनु न।
नमस्कार, मेरो होमाची मरिया, अर्जुनधारा, कञ्चनबारी 5।
हजुर, अर्जुनधारा कति? कञ्चनबारी 5। यो
यो 16.5।
दुइटा बोकाहरू हो?
हजुर, बोका यहाँ कञ्चनबारी हौ।
ल
कहाँनिर कञ्चनबारी? कञ्चनबारी काठमिल छ नि, त्यहीँ हो ठ्याक्कै। कुन काठमिल? काठमिल छ हौ, अर्जुनधारा मुनतिर हौ।
यो कस्तो छ यो बजार, पहिले जस्तै छ कि अहिले छैन, अलिक कम महसुस गर्नुभयो?
खोइ हौ, म थाहा पनि त्यति पाउँदिनँ, फर्स्टचोटि आएको है।
पहिलोपटक आउनुभएको?
हजुर, त्यति आइँदैन।
आज लिएर अनि उभिएको उभिए हुनुपर्ने भयो कि क्या हो?
भित्र लगेको छामेरै आन्द्रा चुटाउन खोज्दा रहेछन्, म त बाहिरै राखेर बसेको। बाहिर अलिक छाम्दैन नि त।
हजुर, ए हस्, धन्यवाद है।
हजुर, धन्यवाद।
ल यहाँ आमामा होइन के लिएर आयो हौ यो?
यी आज कुखुरा परेवामा।
कुखुरा परेवा हौ।
परेवा कुखुरा,
अनि यस्तो पनि ल
ए कुखुरा परेवा यो आज छन् 5-10 वटा।
कतिवटा ल्याउनु भयो? 5-10वटा। बिक्री भयो?
बिक्री अघि 2-4 वटा भए।
कसरी यो कसरी बिक्छ परेवा, कसरी कुखुरा कसरी
परेवा 500 600 त्यस्तै हो।
जोडीको?
जोडीको।
यो कुखुराहरू
कुखुराहरू अब हेरी हेरी छ, अब मसिना मसिना चल्ला खालका 500 रुपियाँ जोडी पनि, अब गोटाको 600 ग्राम छन्, 500 ग्राममा।
यो पनि गरिन्छ।
अब गर्नु पर्यो, सबै थोक गर्नुपर्छ।
गाई पनि डोर्याएको देख्छु, बाख्रा पनि डोर्याएको देख्छु, आज कुखुरातिर देख्यो।
हो, गाई गोरु बाख्रा सबै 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 थोक पेसा हो, अब यो नगरी हुँदैन।
सबै थोक पेसा नै हो नि त, पेसा गर्नु पर्यो होइन, गर्नु पर्यो नि।
त्यही हो, अब सबै कुराहरू गर्नै पर्यो।
अनि आज बिक्दैछ,
अलिअलि बिक्दैछ अब, त्यस्तै बजार त्यस्तै अहिले बजार हेरी हुन्छ सबभन्दा मेन।
अलिअलि बिक्दैछ।
अब अहिले समय पनि त्यस्तै छ चलेको।
ल ठिक छ, धन्यवाद है।
हस् हजुर, हस् ल हजुर।
ल ल ल ल यतातिर पुरा मिलेन जस्तो छ यतातिर। सानो सानो यो ल चट्ट चाहिँ यहाँ यो अब हेर्नुहोस्, यो कुरा अलि नमिले जस्तो, यहाँ थोरै चाहिँ दलाल हुँदैछ जस्तो छ होइन। ल।